नमस्ते, जय मसीह। आजको हिँडाइ फेरि हग्सबएक पार्क। यो अटोवाको नाम चलेको पार्कहरूमध्येको एउटा पार्क हग्सबएक। अब एक्सर्साइज गर्ने क्रममा यहाँ आइपुग्यो। यहाँ ल सालो अनि बहिनी आज चाहिँ बेलुकी पखा हामी एक्सर्साइजमा निस्क्यौँ। डाक्टरले के भन्नुहुन्छ त भन्दाखेरि घरमा नबस्नु, एकदमै हिँडेको हिँडै गर्नु, आधी घन्टा चाहिँ हिँड्नै पर्छ भनेको कारणले गर्दाखेरि हिँडेको, धेरै हिँड्नु पनि हुँदैन भन्नुहुन्छ डाक्टर।
I think I found something.
के छ?
The gap.
यो दियालोको रुख नि हो। दियालोको रुख कस्तो छ त भन्दाखेरि हेर्नुहोस् त, तो हाँगै हाँगा भएको
Huh? It's like,
के हो?
not that one.
ल जाउँ।
Let's go.
जाडो जाडो मौसममा टिम हटनको चिया खाँदै खाँदै
Yeah, I think.
यो वनभित्रको हिँड्ने बाटाहरूमा हिँड्दै छुट्टै मजा आइरहेको छ नि त। यहाँ हेर्नु त जेसिका, जेसिका के हो यो? आइसक्रिम हो कि आइस केप हो कि के हो? लेमनेड,
केले गर्ने त? Frozen.
Frozen lemonade.
रुखपातको पत्ताहरू पहिला देख्दा नि तरुलको बेलो छ होला, पिउराहरू चढ्दैछ होला जस्तो लाग्छ हौ।
हो नि हो, मलाई पनि त्यस्तै लाग्थ्यो पहिला पहिला चाहिँ। तर तरुलको नाम निशान छैन रहेछ यहाँ।
यहाँ त केही छैन।
ल
Oh, mommy.
ल आज चाहिँ हामी यो thanks giving डेको छुट्टीको मौका पारिकन यो सर्ट समयमा हामी बेलुकी पख फेरि पनि हामी यो शरीरलाई व्यायाम गर्नका निम्ति यहाँ आएका छौँ। मलाई लाग्छ हजुरहरूले यो दृश्यहरू हेर्नुहुन्छ र मनोरञ्जन लिनुहुन्छ भन्ने म विश्वास गर्दछु।
यो चाहिँ एउटा चौतारा डाँडामा छ, धेरै बस्ने यो खालको बेन्चहरू बनाइदिएको छ। अनि यो मेपलको रुख सबै पाकेर झरिसकेछ, सिक्रा भइसकेछ। अनि यता झर्ने क्रम जारी छ। भुइँमा पो मेपल सबै भुइँमा छन् है। मान्छेहरू यसरी आएर पार्टी पिकनिकहरू खाने गर्छन्। यो सबै सोथर झरेर खतम भएको रहेछ। अब अन्तिम अन्तिम हो यो सबै सिक्रे भइसक्यो, रुखपातहरू सबै झरिसके अटोवामा। अब यहाँ बसेर एकछिन आराम गरेर त्यसपछि चाहिँ फेरि उँधो जङ्गलतिरको बाटो हुँदै खोलाको किनार किनार हुँदै गाडी राखेको ठाउँमा पुग्नेछौँ। आज धेर नहिँड्ने, एक घन्टासम्म चाहिँ हुन्छ कि, एक घन्टा नभए पनि त्यही 40 मिनटसम्म चाहिँ हिँड्नुपर्छ होला। यो क्यानाडाको मेपल सबै पाकेर झरिगएछ। उसको सुन्दरता अब सकियो है, सुन्दरता सकियो। आमा छोरी खेल्दैछन्। यसरी खेल्नु पाउँदा पनि बालापनको याद आउँछ हौ। आफू नखेले पनि अरू खेलेको देख्दाखेरि बालापनको याद आउँछ।
पराल छारा के अरे हानान गरेको याद।
लुकेको, सुतेको, फापरको नल, धानको पराल,
फापरको चाहिँ नल होला, धानको चाहिँ पराल।
प्रायः जस्तो धानकोले हिर्का हिर्की गर्छ नि।
हो नि।
धानको खेल्थ्यौँ हामी।
ए
1 2 3 go।
आमा छोरीको खेलाइ छ है।
भन अब स्टप।
मलाई मात्रै जाडो हुँदो रहेछ हौ। मान्छेले भेट्नु।
अब ओह्रालोतिर लागियो।
ल ल नानी, बिस्तारै यहाँ। हात बेसी भयो नि त हौ, अनि फेरि अब
अब यो भइसक्यो। अब हामी खोलाको डिल हुँदै खोलामै झऱ्यौँ। एकछिन यहाँ बगरमा ढुङ्गा राम्रो रहेछ, बसेर जाउँ भन्ने सोच आयो। अनि यहाँनिर खोलामा पो आइपुगियो त। यो अटोवाको बिचभित्रको जङ्गलको खोला राम्रो छ। यहाँनिर ढुङ्गाहरू सफा, अस्ति खोला बढेर सबै सफा गरेको ढुङ्गा रहेछ, बस्नु राम्रो छ।
पठाइदिइसकेको।
अँ यसो के अरे मेसेन्जरमा भिडियो गरेर पठाइदिएको।
यो जङ्गलभित्र हिँड्दा हिँड्दा अलिकति थकान लागेपछि फुट्टै बाहिर त्यहाँ खोलाको उसमा निस्केका छौँ बगरमा। तर यहाँको चाहिँ बगर पनि एक किसिमको रहेछ। यो ढुङ्गा कालो खालको ढुङ्गा, तर खोलाले सबै सफा गरेको ढुङ्गा, बसौँ बसौँ लाग्ने ढुङ्गाहरू रहेछ। अनि खोला सुकेर सानो भएको छ, ढुङ्गाहरू बाहिर निस्केका छन्, ढुङ्गा पनि ठुला ठुला छन्। यो माथि बसेर यसो आनन्द लिनु मजै छ। अब यसपछि चाहिँ हामी यो खोलाको किनार किनार हुँदै जङ्गलको बाटो जान्छौँ। आजको यस्तै छ। अरू भिडियोहरू जङ्गल हिँडेको आइतलोपनमा हिजो अस्तिदेखि आइरहेको छ, तपाईँहरूले त्यहाँबाट हेर्नुहोस्। क्यानाडाको जङ्गल, क्यानाडाको वन जङ्गल कस्तो छ, आइतलोपन युट्युबमा छ है हजुर।
के अरे खलेको खेतमा बिर्सिसकेको छ हौ।
के के चाहिँ जानेको रहेछ हौ, मलाई चाहिँ थाहा थिएन यो खेल चाहिँ।
साह्रै बाजी खेल्थ्यौँ कि हामी खेतमा धान रोप्दाखेरि।
ए हो र,
तर अब घटाएँ मैले।
के चाहिँ
ओ यस्तो नि।
तल होला फोटो खिच्दै कम्मरमा छ न हौ। राम्रो बाटो हिँड्नु छैन, ढुङ्गा हुँदै चाहिँ चढ्छ।
ल कालो ढुङ्गा कत्रो कत्रो छ,
कस्तो जोडेको जस्तो नि बुबु यो ढुङ्गा।
जोडेको जस्तो छ, तर के हो सबै ढुङ्गै ढुङ्गा छ। यो एक किसिमको ढुङ्गा हो।
अमरलाल खतरा लेखेको रहेछ त्यहाँ। हिँड्दा पनि फ्रेस भइन्छ,
अब त बाटो ठुलो छ,
फ्रेस भइन्छ।
यो खोलाको किनारै किनार यसरी बाटो छ
त फेरि खतरा महँगो रहेछ नि,
हो नि।
महँगो छ फेरि यो।
$45।
यहाँ पनि महँगै होला नि। अब जेसिका त्यहाँ खेल्ने ठाउँमा एकछिन खेल्ने अरे, त्यहाँ लगिदिएको चिल्ड्रेन प्ले सेन्टर छ त्यहाँ। अनि हामी चाहिँ माथि डाँडा चढ्ने भनेको। डाँडा पनि रमाइलो थियो पहिला चाहिँ, 2 वर्ष अगाडि आएको, यो साल आइएको छैनको। अब आज त्यो डाँडा चढ्ने विचार गरेको छु मैले चाहिँ। जेसिकाको खेल्ने ठाउँमा आइपुग्यो है।
डल्फिनमा बसेको छ।
यहाँ प्ले सेन्टर रहेछ, अनि वरिपरि रुखहरू रातो रातो रुखले रङ दिएको बेला आइपुग्यो।
के थियो? थिएन।
यतापट्टिको थिएन त्यो एड गरेको।
ल यो ठाउँको नाम चाहिँ यहाँ लेखिएको छ मुनिस बे पार्क।
यो थिएन हौ, यो।
मुनिस बेमा आइपुग्यौँ। यहाँ चाहिँ बच्चा बच्चीहरू, नाना नानीहरू खेल्ने ठाउँ। हामी चाहिँ यता डाँडा माथि छ, डाँडामा चढ्ने भनेको पनि के हुन्छ है। यो चिल्ड्रेन प्ले सेन्टर मजाको बनिएको छ, नयाँ नयाँ बनिएको हो। अब मसिना नानीहरू चाहिँ, बच्चा बच्चीहरू चाहिँ यहाँ खेल्छन्। जानुपर्ने चाहिँ ऊ त्यहाँ माथि डाँडामा हो, त्यो डाँडातिर जानुपर्ने छ।
जेसिकालाई तलै खेल्नु छोडिदिएको आमासँग। निकै उकालो रहेछ यहाँ त,
Are you dumb? Oh, there's no poop. I'm a bit low. I go a bit low. So I can roll down.
चढियो है डाँडामा। अनि यता चाहिँ पार्किङहरू छ, पे पार्किङहरू। बेलुका 5 बजीदेखि उता चाहिँ फ्री छ, निशुल्क। यता बगर छ, बालुवा। बालुवा खेल्नेहरू चाहिँ ऊ त्यो खोलाको किनारमा, त्यहाँनिर घाम लाग्दाखेरि पुरै हुन्छ मान्छे। अनि नुहाएर त्यो बालुवामा डढ्ने काम गर्छन् मान्छेहरू। यो डाँडामा कति वर्ष अगाडि आउनु भएको थियो?
म त यहाँ त लगभग 4-5 वर्ष भयो होला नआएको यो डाँडामा त।
म पनि 2 वर्ष चाहिँ भयो, 3 वर्ष हुँदैछ भनौँ न। पहिला आएको थिएँ यो हाम्रो गुमान सिंह बाबुहरूसँग यहाँ आएर एकछिन बसेर चाहिँ गएका थियौँ। Okay,
Ow, I hit my finger. Try to. How?
Good
I did it!
Good.
I have to be that much. I can't even. Look, when I swing, my leg has to be crouched in. Ow, my hand hurts.
जेसिकाले खेलेको यहाँ हेर्नुहोस् है, यो प्ले सेन्टरमा, यो मोनिस बेको प्ले सेन्टर नयाँ नयाँ खोलेको रहेछ। अनि नानीहरूलाई लिएर आउँदाखेरि अटोवामा बसोबास गर्ने अभिभावकहरूले यहाँ लिएर आउँदाखेरि राम्रो छ, नानीहरू राम्रो खेल्ने रहेछ।
Can I climb up to the top, please? Because I tried to climb all down. Okay, I will. I just hope I don't fall. Let me sit down. I'm done. I'm gonna have.
हात रातै बनाइसकेछ नि।
Yeah, my hand is red.
यो अमिलो दाना त सुकेर बसेछ हौ।
यो सबै पाकेर पनि यसलाई क्रेप एप्पल भन्छ, कसैले खाँदैन, अमिलो हुन्छ।
No, no, no. I'm all small.
यहाँ हो।
Oh.
ल
Looks like there's a camera just watching me.
हवस् त, आजको भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छौँ। हवस् त, नमस्ते, जय मसीह, सेवा।